हाई गाइज, आज मेरो भान्सामा के पाकेको छ भनेर म तपाईँहरूलाई देखाउँदैछु। यो रहेको छ, के होला गेस गर्नु होला है त, म एकछिनपछि भन्छु। रहेको छ यो टमाटर र भटमासको अचार बनाएँ मैले। यो अघि देखाएको यो रहेको छ सुँगुरको मासु। अब हामीले यसलाई खानुपर्ने हुन्छ। अनि यो रहेको छ हाम्रो खाना, यो खाना हामीले खाने। ल आजको हाम्रो खाना यो रहेको छ, हामी अब खान्छौँ है त। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो खाना चाहिँ रेडी भइसक्यो अनि अब हामीले यसलाई खानुपर्ने हुन्छ। एउटा यस्तो के?
यस्तो के?
हामी खाना खान्छौँ।
सुरु है मेरो चाहिँ सुँगुरको मासुमा भात भयो।
कुन खाने, कुन खाने?
यो खाइसकेँ मैले, ढिलो नगर्नुहोस् खानेकुरामा। मिठो पनि छ, तर खाना खाँदा कहाँ कहाँ लाग्छ कि फेरि।
ज्याकेट खोल्यो भने हुन्छ।
भने जाडो।
मिठो। टेस्ट गर्ने बिर्सेछ त। भात के भात? यो मासु, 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 मासु ल।
त्यहाँदेखि मैले मासु पनि गर्छु है, कस्तो के खालको मासु हो यो?
सुँगुरको मासु।
ल साथीहरू, कसले भ्याउने है छिटो है।
मैले छिटै पकाएँ भात।
त्यो चाहिँ आज होइन पकाउनु भयो।
म कति
पकाउने कुरामा यहाँ एकदम सुपर फास्ट हुनुहुन्छ। चाइनाको के बुलेट ट्रेन भनेर के हुन्छ उहाँ।
खानेकुरामा छिटै पकाइदिन्छु।
फेरि ह्याप्पी बर्थडे भनौँ उहाँलाई है, ह्याप्पी बर्थडे।
Thank you.
पानी पनि खाऊँ न साथीहरू। चिसो छ, अब भाँडा माझ्नु पनि गाह्रो हुन्छ।
छैन है।
त्यही भएर त्यही भएर यसैमा खाउँ पानी।
के बोल्ने? गर्मी लागिसकेपछि चिसो खानु। बोसो धेरै रहेछ नि। आमा। अचार मिठो छ यो। एकदम मिठो छ। अहिले अगाडि जस्तो भइसक्यो।
मिठो छ है, मिठो। देशमा चुनाव लागिरहेको छ। अब चुनाव आउनु आज 6 गते भनेपछि जम्मा 14-15 दिनको हो। अब राम्रो मान्छेलाई तपाईँले भोट हाल्नुहोस्, हामी यही कामना गर्छौँ।
2 हप्ता मात्रै बाँकी छ अब चुनाव आउनु।
हामी यो पार्टीलाई भोट हाल्ने।
यो पार्टीवालाको मासु भात चाहिँ होइन, यो घरमै बनाएको आफैले किनेर ल्याएको मासु भात हो।
तपाईँलाई राम्रो लाग्ने मान्छेलाई, नयाँ भन्दैमा सबै नयाँ राम्रा छैन, यो विचार गराउनु होला।
अचारसँग खाँदा पनि मिठो छ।
एकदम। के छ उहाँको पनि म अलिकति के गरौँ, हल्ला नगरिकन यसो हाल्न पायो भए।
नचुहाउ न।
ए ल।
यो चुहाएको रिस हो कि उसको भात खाएको रिस हो साथीहरू, यो कुरा चाहिँ बुझ्न जरुरी छ है।
माटी।
ए दिनुभयो उहाँ, तर मनकारी हुनुहुँदो रहेछ उहाँ। दिनुभयो दिनुभयो,
खोइ thank you भने।
Thank you है। उहाँको भात खायो कि भनेर रिसाउनु भयो कि भनेर त उहाँ मनकारी हुनुहुँदो रहेछ। धेरै धेरै पर्दैन मलाई, हाल्दा पनि फरक पर्दैन, तर धेरै पर्दैन मलाई।
भात अलिकति मात्रै छ अब।
भात चाहिँ थपौँ है।
खाए ल।
हरेक पार्टीबाट कुनै न कुनै हिसाबले एउटा नेतृत्व जन्मन सक्छ। पुरानो पार्टी भयो भन्दैमा सबै खराब हुन्छन् भन्ने छैन, त्यहाँ पनि असल मान्छेहरू छन् र ती मान्छेहरू भोलिको नेतृत्व हुन सक्छन्, सम्भावना बोकेर आएका छन्। ती मान्छेहरू त्यस्तो सम्भावना बोकेको मान्छेलाई तपाईँले साथ दिनुपर्छ।
नयाँ भनेको अब केही जाने छैन, संविधानको स थाहा छैन, कानुनको क थाहा छैन, त्यस्ता मान्छेहरूलाई जिताएर तपाईँले तपाईँको आफ्नो अमूल्य भोटको दुरुपयोग अथवा भनौँ न खेर जाने वातावरण नबनाउनु होला। म भन्न चाहन्छु, संसद भनेको कुनै रमिता गर्ने ठाउँ होइन। कामले, विकासले अथवा नेतृत्व क्षमताले जसले आजसम्म प्रमाणित गरेको छ उसैलाई विश्वास गर्नु होला, म यो भन्छु। यसको अर्थ फेरि पुरानो पार्टीको झोले भनेर भनी नहाल्नु होला है। झोले फेरि तपाईँ पनि नयाँ भए पनि पार्टीको कार्यकर्ता भएपछि तपाईँलाई पनि झोले भन्न मिल्छ नि। यो कुराको हेक्का राख्नु होला तपाईँले। तपाईँसँग म जस्तोसुकै बहस गर्न पनि तयार छु, तर सभ्य भाषामा है, त्यो कुरा चाहिँ ख्याल गर्नुहोला। हुन त अहिले धेरै दर्शकहरू हाम्रो यो सायद उहाँले शिवानी मगर च्यानलमा हाल्नुहुन्छ होला, उहाँको आफ्नो पर्सनल ब्लग पनि हो, त्यसमा त्यति धेरै साथीहरू अहिले जोडिनु भएको छैन, बिस्तारै जोडिनुहुन्छ, तर हामी बहस गर्नेछौँ। खाना अलिकति पार्टी बोलायो, के को लागि बोलायो थाहा छैन, पार्टी सिधै
पार्टी मलाई जसले बोलाउँछ। भोलि पनि टाइममा नाच्छु।
पार्टी खराब होइन नि, पात्र खराब हो नि। पात्रभित्र भएका
उहाँलाई धेरै कुरा बोल्न मन रहेछ यो विषयमा, कृपया राम्रोसँग सुनिदिनु होला। कन्टिन्यू गर्नु।
कुनै पनि पार्टी आफैमा खराब हुन सक्दैन, तर त्यो पार्टीभित्र रहेका पात्रहरू खराब हुनाले समग्र पार्टीभित्र नै पार्टीप्रति नै वितृष्णा आएको छ। त्यसलाई चिर्न पनि त्यही पार्टीभित्रका सही मान्छेहरूले, सही उम्मेदवारहरूलाई तपाईँले जिताउन तपाईँको पनि दायित्व हो। त्यसपछि त्यो पार्टी सङ्ग्लिँदै जान्छ क्या, त्यसपछि त्यो पार्टी सङ्ग्लिँदै जान्छ क्या। तपाईँ पनि तयार हुनुहोस् होइन। पार्टी नयाँ हुँदैमा राम्रो हुँदैन। वैचारिक सैद्धान्तिक दृष्टिकोण र त्यसलाई व्यवहारिक रूपमा क्रियान्वयन गर्ने क्षमता कसको छ?
पानी खानु त कस्तो मत मत लाग्यो।
जस्तै भरतपुरमा कुरा गर्ने हो भने रेणु दाहालको विकल्प छैन है साथीहरू, रेणु दाहालको विकल्प छैन भरतपुरमा।
त्यस्तो दामी कहाँ मजाले।
उहाँले काम गर्नुभएको छ। बाबा प्रधानमन्त्री भएर बजेट खनाएर भन्छ मान्छे, बजेट मात्रै खनाएर विकास हुने भयो भने त अहिले 26 अरब बजेट काठमाडौँ महानगरमा थियो, के बालेनले त्यो सबै विकास बजेट खर्च गर्न सक्यो? गर्नु पर्थ्यो नि त, उसलाई त साथ त थियो, भले अवरोध थियो होला, केपी ओलीसँग द्वन्द्व थियो, त्यो पनि, तैपनि त एउटा भिजनरी लिडर चाहिँ जनताको साथ पाएपछि जस्तोसुकै काम गर्न सक्छ। बालेनलाई साथ थियो हिजो, लोकप्रियता थियो, बालेन लोकप्रिय थिए, तर आज उनी बदनाम हुँदैछन्। त्यसैले बालेन सब थोक होइन, you have to understand this. भरतपुरमा रेणु दाहाललाई जिताउनुहोस्, त्यही मेरो काम।
गोर्खा 1 र 2मा चाहिँ कसलाई जिताउने?
त्यहाँ म अहिले अर्को एपिसोडमा भन्नेछु।
झापा 5मा चाहिँ कसले जिताउने?
त्यहाँ पनि म अर्को एपिसोडमा भन्नेछु।
ल, आजै मात्रै 3टा भ्लग हुँदैछ, बेलुका बर्थडे पार्टी पनि छ, त्यतिखेर नि भ्लग बनाउनु पर्यो। अनि यो भिडियोलाई चाहिँ मैले छिटै अपलोड गर्छु।
कति खाएर?
Thank you for watching. च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि फलो गर्न नभुल्नुहोला। Bye bye.
म यो बिचमा हड्डी खान्छु है साथी।